नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।
नमस्कार। यो भदौ 24 गते जुन जेनजी पुस्ताले आन्दोलन गर्यो र त्यो आन्दोलनले जुन रूपको विकसित अवस्था अर्थात् सृजनात्मक प्रयोग गरेर त्यो आन्दोलनलाई चलाउनु पर्थ्यो, तर आन्दोलन सृजनात्मक हुन सकेन। सडकमा चर्को नाराबाजी, उग्रता, अराजकता विभिन्न दृष्टिकोणले प्रस्तुति भयो र अनन्त शहादत प्राप्त पनि भएको छ। उहाँहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जुन सरकारले व्यक्तिको हत्या गर्यो, त्यो अत्यन्तै निन्दनीय नै हो। तर जेनजी पुस्ताले गरेको जुन आन्दोलन हो, मलाई लाग्छ यो पुस्ता सामाजिक सञ्जालको प्रयोग अर्थात् विज्ञान प्रविधिले निर्माण गरेका टेक्नोलोजीहरूको प्रयोग भरपुर गर्न सक्षम र योग्य छन् र उनीहरूको आन्दोलनले अराजक उग्रतालाई प्राथमिक आधार बनाउँदैन भन्ने लागेको थियो। तर आन्दोलन यस्तो भयो, अराजक भयो, उग्रता भयो, भौतिक संरचनाको ध्वस्त गर्ने, व्यक्तिको घर घर तोडफोड गर्ने, व्यक्तिको सम्पत्ति तोडफोड गर्ने अनि निर्माण गरेका भौतिक संरचनाहरूलाई ध्वस्त बनाउने, व्यापारिक केन्द्रहरूलाई आगो लगाउने, यी यावत कामहरू भएका छन्। वास्तवमा त्यो अराजक उग्रता नै हो। अराजकता र उग्रताले सृजना निर्माण गर्न सकिन्न। बिल्कुलै जेनजी पुस्ताहरू अघिल्लो पुस्ताभन्दा फरक छन्, तर फरक भएर पनि आन्दोलनलाई त्यहाँ चाहिँ विज्ञान र प्रविधिको आन्दोलन हुनुपर्थ्यो, शैक्षिक आन्दोलन हुनुपर्थ्यो, हरेक आन्दोलन हुनुपर्थ्यो र अथवा मुलुकलाई अरू ठाउँमा जे जे ठाउँमा आन्दोलन गर्नुपर्थ्यो, मागहरू मुद्दाहरूलाई उठाएर जान सकिन्छ, त्यो कुरोमा कुनै दुई मत छैन। तर शान्तिपूर्ण ढङ्गले जाँदा आन्दोलन उत्तम हुन्थ्यो भन्ने मलाई लाग्दछ। तर आन्दोलन अराजक भयो, उग्रता भयो, भड्काप भयो, त्यहाँ चाहिँ नि होइन व्यक्ति हत्या भएको छ, मानिसहरू मरेका छन्। यो आन्दोलनले हामी कसैलाई राम्रो गर्दैन र यो आन्दोलनलाई जब फेरि पनि यही ढङ्गको आन्दोलनलाई हामीले बोक्यौँ भने अन्ततगत अहिले हामीले देख्यौँ जेनजी पुस्ताको पनि नेतृत्व को भन्ने कुराले नै वास्तवमा अहिले निकै ठुलो एउटा चर्चा पाएको छ। जुन जेनजी पुस्ताहरू चाहिँ असल हुन्छन्, खराब हुँदैनन्, अराजक हुँदैनन्, उग्रता हुँदैनन्, उनीहरू बुझेका हुन्छन्, पढाइ लेखेका हुन्छन् भन्ने जुन मानसिकता थियो, बिस्तारै त्यो मानसिकता जुन जनतामा थियो, तर बिस्तारै त्यो मानसिकताबाट जनताहरूले फेरि अर्कै ढङ्गले विश्लेषण गर्न पनि सुरु गरेका छन्। विश्लेषकहरूले अथवा हरेक चिज, हरेक सबै समाजका मानिसहरूले आफ्नो आफ्नो टिप्पणी गर्न थालेका छन्। अर्थात् जेनजी पुस्ताको आन्दोलन ठिक ढङ्गले चलेन, अराजक भयो, उग्रता भयो, व्यक्ति हत्याको तहसम्म पुग्यो, व्यक्तिको घरको तोडफोड गर्ने, व्यक्तिको भौतिक संरचना भत्काउने, विभिन्न सार्वजनिक कार्यालयहरू भत्काउने देखि लिएर व्यापारिक केन्द्रहरूमा आगो लगाउने, त्यस्तै गरेर भौतिक संरचनाको ध्वस्त गर्ने कामहरू भएको छ। यो अत्यन्तै निन्दनीय काम हो, किनभने जोसुकै सरकार आए पनि भौतिक संरचनाहरू सबैलाई चाहिन्छ। त्यसो भएको हुँदा हामीले त्यसको तोडफोड गर्ने होइन, त्यसलाई हामीले ध्वस्त बनाउने होइन, त्यसको निर्माणको पक्षमा लागेर हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईंकै आवाज।